गहना लुगा र धागा चुरा, पोते छाप टिका भनेर पतिको सक्नन् कमाई पुरा। साहुकारी बजारबाट कपडा ल्याएर तोरो जन, स्वास्नीलाई किने दिनेछ पछि त आमा र बाबु कन। छोरा छोरी रुवाउनी र कुटनी गाली दिने कर्कसा, साँझमा बत्ती नबालनी घरमा फोरो गर्ने सर्वदा। झ्यालडोका पनि लिपपोत नगरी बस्ने सदा अल्छी भई, कुरा काटनमा सिपालु कलिका नारी हुने छन् सबै। भेटघाट इष्ट र मित्रका सँगमा गर्ने कुरा हुन् जति, चल्दैनन् पतिबाट साध्य गर्नन् स्वास्नी अगाडि सरी। बोल्नी छन् मुखनाक नचाई गिरिणी काटी कुरा स्वामीको, आगले सार भई जवाफ गर्नन् चल्ला हुकुम नारीको। जोगी जङ्गली द्वारमा अलखली कस्तै कराए पनि, भिक्षा झट्न दिई अरू इलिममै लाग्नन् ती फर्कुन् भनी। केही चिज भण्डारबाट झिकँदा होस्र्याङ्ग पारिकन, नाप्नु तिर्नु र भोर्नु पर्दा दिने घटाइकन। नोकर चाकरलाई खान नदिई काम मात्र ज्योति लिने, केही खान दिए रिसाई झन्की ठस्केर पस्किदिने। भाँडाहरू बजार्ने रिस गरी लात मारनी भूमिमा, सातो खाइलिने जानहरूको त्यसै बिना काममा। केही रात सधैँ उठेर घरको काम गर्न पर्ने महा, उठ्दैनन् झलमल्ल घाम नभई ती धर्म हो तो कहाँ। छोरा छोरी पनि उमेर नपुगी पैदा हुनन् वर्षिणी, 7 वर्षमा रजावती हुनन् 8 वर्षमा गर्भिणी। आयु छिन्न हुनेछ वर्ष विषमै बुढा हुनेछन् अनि, राम्रो भएछ नआई जो भन उसै जानिछ रोगी बनी।
ल ठिक छ। ल हजुरको शुभ नाम?
मेरो चित्रगुप्त भट्टराई,
घर चाहिँ चापाकोट नगरपालिका।
घर चाहिँ चापाकोट नगरपालिका वडा नम्बर 6, अहिले चाहिँ 58।
ए कति वर्ष हुनुभयो? 58 वर्ष हुनुभयो। यो सबै देवी भागवत त हजुरलाई कण्ठै छ।
होइन, देवी यो कली पर्व अलिअलि हेरिन्थ्यो र कण्ठ छ।
हजुर।
अरू चाहिँ यो महिषासुर मध्येको भन्नु पर्यो। यो महिषासुरले जब देवीलाई चाहिँ फकायो, त्यो पनि अलिकति जान्दछु देवीलाई फकाएका कुराहरू।
ए हजुर।
जुन चाहिँ महिषासुर युद्ध गर्न भनेर जब ब्रह्मा विष्णु महेश्वरले पनि नसकेर एउटा शिवजीका मुखबाट उत्पत्ति भएर, ब्रह्मा विष्णु तिनटैका मुखबाट उत्पत्ति भएर एउटी देवी महाकाली, जो हामीले महाकाली भनेर पूजा गरिन्छ, उनी चाहिँ भन्नु पऱ्यो उत्पत्ति भएर उनले ल तिमीहरूलाई भन्नु महिषासुरले देवताहरूलाई बडो दुःख दियो, सबै उनीहरूको भन्नु पर्यो अप्सराहरू पनि लुट्ने, उनीहरूको चाहिँ भन्नु पर्यो अमृतहरू लुट्ने होइन, उनीहरूका जुन जुन छन् सुनाहरू चाँदीहरू जुन हामीले भनिन्छ हिरा मोतीहरू जुहारहरू होइन, सबै चाहिँ लुट्ने भन्नु पर्यो। अलिकति दुःख दियो हामीलाई, हे प्रभु हामीले यसरी युद्ध गरेर सकिएन, अब हे ब्रह्मा विष्णु के गर्ने सल्लाह गर्नु पर्यो भनेर सबै देवताहरू सबै जम्मा भएर सल्लाह गर्दाखेरि हामीले पनि सकिन्न, अब यसले पाउने वरदान पाइसक्यो, हामीबाट पनि यसको उपाय छैन, अब एउटा नयाँ भन्नु पर्यो शक्ति आइमाईबाट स्त्रीबाट मर्ने भनेर चाहिँ यसको चाहिँ तपस्याको फल रहेछ, यसलाई चाहिँ अब उत्पत्ति गरौँ भनेर सल्लाह गर्दा गर्दै शिवका मुखबाट भन्नु पर्यो के उत्पत्ति भयो, त्यहाँ एउटा धातु उत्पत्ति भयो, त्यसबाट ब्रह्मा विष्णुका मुखबाट पनि उत्पत्ति भएर एउटी देवी महाकाली भन्ने चाहिँ त्यहाँ खडा भइन् र उनी गएर महिषासुरसित युद्ध गरिन्। महिषासुरले देख्दाखेरि पहिला दङ्ग पर्यो, हो कति राम्री हो, राम्री रूपवती भए कि अबला त्यही रूपका सेखीले बिग्रन्छन् पछि निचका सँगमा के भो र तो रूपले। सीताजी वनमा अगाडि हरिइन् राम्री हुनाले गरी, पत्नी गौतमकी थिइन् रूपावती बिग्रिन्छ लैमा परी। राम्री छु म भनी घमण्ड तिमीमा होला बुझे तो पनि, राम्रो रूप भएर पुग्दछ कहाँ चाहिन्छ बुद्धि पनि। बुद्धि भ्रष्ट भए नि शुम्भ अहिले गर्छन् ठुलो आग्रह, रानी हुन नजानी व्यर्थ बुझिल्याउ होला पछुतो सब। मेरी रानी भौ तिमी यति राम्री रहेछौ, म आइमाईसँग युद्ध गर्न चाहन्न,